तपाईँ यत्रो कानुन जान्नुहुँदो रहेछ, कानुनको बारेमा तपाईँ धाक लडाउनुहुन्छ।
तपाईँले के बोल्नु भएको तपाईँलाई थाहा छ?
भोलिको दिनमा अहिलेको दिनमा के तलमाथि भयो भने सबै साथी छ यहाँ फेरि।
म यसलाई गर्छु होस्, यहाँनिर मिडियाकै छेउमा भनिदिएको, मिडिया हो कि सिडिया हो
गर्ने भए गर न, के गर्छौ?
अब पख्नु न, के गर्छु?
त्यत्रो दिन यो बुढासँग इन्जोय गरेर हिँड्यौ।
त्यो इन्जोय गरेको
आज यही समाजमा विकृति फैलाउन आयो।
समाजलाई त अब त्यत्तिकै अलिक दिन होइन, यहाँ त त्यत्तिकै घिनलाग्दो हुन्छ नि।
5 जनाको जिन्दगी बर्बाद गर्यो भएन त। यो हरिसँग त 6 जना होला।
यति भनिदिन्छु कि म पशुपति कसम खाएर भनिदिन्छु कि 6 महिनादेखि 1 वर्ष यो हरिसँग बस्यो र टिकेछ भने मेरो मुखमा थुक्का मुतिदिनु होला। म नि एउटा कामीको छोरो हो, म नि एउटा उयो हो।
हात नचल्नु न।
भनेपछि जता धनी जता पैसा त्यतैतिर हो, इन्जोय गर्ने खाने हो, छोड्ने हो।
के बोलेको तैँले भन्दा
मैले यति भनिदिन्छु।
के बोलेको?
किनकि मैले भोगेको छु योभन्दा अगाडि मलाई समाजले पनि भनेको
हो नि, तिमी के हो? ल बस्नु, यहाँ बस्नु,
तैँले के बोलेको भन् त ल।
किनकि भोलिको दिनमा चाहिँ कसैको लाइफ जिन्दगी चाहिँ मैले किन खोज्नु, मैले किन खोज्नु? मैले मिडिया के गर्न ल्याएको हो? यसकै लागि त ल्याएको हो नि।
बसेर कुरा गर्नु,
राम्रो गरिस् होइन, तर अब के हुन्छ फेरि बोल्दा के अरे
झगडा गर्नु यता बस्नु न, यता बसेर कुरा गर्नु, यता यता
हेर्दै हुनुहुन्छ नि।
छोड्नु अब भयो, मारिदिनु।
यहाँ यहाँ बसेर कुरा गर्नु न।
म जाने, म घर जाने। छोड्नु, म गर्नु, म गर्दिनँ, म यस्तो छोडिदिनु, भयो भयो, छोडिदिनु।
लु भन्नु न, ल के के छ तपाईँको गुनासो भन्नु।
भयो, मेरो छैन, सकिसक्यो।
ल बसेर भन्नु त, उहाँसँग के के गुनासो छ ल भन्नु।
केही छैन, यसलाई म चिन्दिनँ पनि जान्दिनँ, केही पनि छैन, म बोल्न चाहन्न।
कसरी बस्यौ त?
म योसँग बसेको होइन, म एउटा
होइन, यसको नानी नै हुँदैन त, अनि कहाँबाट केटाकेटी हुन्छ भने सिधै भन्नु।
तपाईँ के खालको मान्छे हो? गफ गर्दा गर्दा किन उठ्नु भएको? बस्नु
बस्नु न यहाँ।
सोध्न त पाइन्छ नि त नि,
सोध्नु पाउँदैन।
के बोलेको?
चुप लाग, यहाँ बस।
छोड्नु।
यहाँ बस्नु, यहाँ बस्नु, भन्नु न ल, भन्नु न, उहाँ के छ गुनासो?
समाज बसेको के लाग्छ? समाज कुटेको पो हुन्छ त। चुप लागेर बस्न, उहाँ के भन्छ सुनेर।
3 वर्षमा तिमीले चाहिँ त्यत्रो अब माया प्रेम बस्यो होइन, अब एक्कासी तिमीले छोड्यौ।
मेरो फोन स्विच अफ भएर कि म कस्तो, मेरो मालिकदेखि लिएर मेरो आमादेखि लिएर म सबसँग भिडियो कल बोलाइदिन्थेँ क्या, यो कस्तो मान्छे हो र के हो भन्ने कुरो क्या।
ल भन्नु, 3 वर्षसम्म बस्नु त्यहाँदेखि दाइले भन्नुभयो।
ल हो, 3 वर्ष बसेँ, त्यही पनि म क्याप्सीमा काम गरेको। उताकै रम्फूको नै उयो लिम्बुनीहरू 2 जना थियो, मसँग 3 जनाले, हामी 3 जना भएर हामी बसेको। अनि यसले के बोलेको त यो?
3 वर्ष चाहिँ कसरी बस्यौ त?
अन्त उता दुईजना उता दुईजना थियो नि त।
प्रेम नभए कसरी बस्यौ? कसको दुईजना?
उता दुईजना लिम्बुनी उयो बहिनीहरू थियो नि त, उनीहरूसँग त म क्याप्सीमा काम गरेर म बसेको। अनि यसले के बोलेको यो?
3 वर्ष सँगै बसेन हो?
लानु पो यसले त काम उयो काममा लगाइदिन्छु भनेर लगेको त, लास्टमा यसको नेता अर्कै रहेछ।
3 वर्ष चाहिँ बस्नुभयो नै भन्नु न, 3 वर्ष चाहिँ बस्नुभएको कि नै? बस्नुभएको कि नै?
दुइटा त्यहाँनिर कोठा चाहिँ थियो छेउछेउमै, हामी 3 जना सँगै बस्थ्यौँ, यो फाल्टै बस्थ्यो, यसले सेक्रेटरी गर्थ्यो, अनि त्यतिकै बसेको। अनि मलाई यसले
सँगै बस्नुभयो कि हो नि होइन?
होइन, के फोटो हो यो फोटो, यो फोटो, यो फोटो लगेर देखा, थानामा गएर देखा, थानामा गएर देखा, यो फोटो थानामा लगेर देखा।
फाइनल्ली अब फाइनल
यो फोटो थानामा लगेर देखा।
ए Gopal sir, please media, please media.
थानामा लगेर देखा न, थानामा लगेर।
तपाईँ हिरोमा चाहिँ आज सलमान खान,
आज सलमान खानमा
म बस्दिनँ।
बस न यहाँ,
त्यसो नगर्नु हौ। ओइ,
के फाइनल भइसक्यो? के फाइनल?
यत्रो समाज, ओइ यत्रो समाज।
तेरो पैसा दिनुपर्ने छैन, कागज लिएर आएको म तेरो पैसा।
बसेर कुरा गर्नु बहिनी। तिमीले जस्तो आवेग सबैले आउँछ, बसेर कुरा गर।
हो।
म धेरै बस गर्छु, मेरो काम छ कि।
बस न, बस न।
म सक्दिनँ यत्रो एक घन्टा।
ओइ, तिमी बस न।
छोड्नु न।
यत्रो यहाँ सुन, बस एकछिन, बस बस बस।
कागज लिएर आऊ, तिम्रो पैसा म सबै दिन्छु।
के कति
मैले ब्याङ्कबाट पैसा पठाएको मागेको होइन, जुन नगद क्यास पठाएको छ उहाँको 30,000 रुपियाँ हो।
हजुर
त्यो नगद क्यास पठाएको 30,000को भारूको कति हुन्छ त्यो पैसा चाहिँ
ल त्यति गर।
हो जा, जाऊ लिएर आऊ,
हातबाट पठाएको त्यो पैसा, मैले
मसँग
जाऊ
कागजको पैसा पठाएको होइन, मैले
मैले खाएको छैन दाजु कसैको पैसा, म खाने मान्छे होइन
कागजको।
हातबाट पठाएको यसरी।
दाजु।
साथी मार्फत
मैले नि अर्कालाई हेल्प गर्ने मान्छे हो, मैले खाएको कसैको छैन सर।
हजुर
यहाँ यहाँ यहाँ
पठाउनु भयो, उहाँको साथी मार्फत तिमीलाई 30,000 रुपियाँ आइसी पठाउनु भयो।
हजुर।
यो फोटोहरू चाहिँ के हो, झुटो बोल्छ यो फोटोहरू
मान्छे होइन, काम लाग्ने
त्यो
चाहिँ?
मान्छे होइन
कुरा सत्य हो कि भन?
यो फोटोहरू चाहिँ के हो, झुटो बोल्छ?
यो काम लाग्ने मान्छे नै होइन।
30,000 रुपियाँ आइसी
यो फोटोहरू चाहिँ झुटो बोल्छ
अन्त उसले त
ए बहिनी
यिनीहरू?
जे पनि बोल्छ नि होइन,
छोडिदेऊ, यहाँ आउन।
यो
नभएको कुरा कति बोलिरहेको छ नि त।
छोरी बहिनी बुनु
मलाई 500 वटा बुढा बे गऱ्यो अरे के अरे।
फोटोहरू झुटो बोल्छ, हेर्नुहोस् त यो
प्रश्न हो दुवैजना।
अनि ल त्यो कागज लिएर आओस्, म उसको पैसा म सबै दिन्छु।
फोटोहरू।
ल मैले खाएको हो भने म दिन्छु, म
मैले त उसँग त कुनै भाँडाकुटी खेलेको होइन नि,
म नि सोध्ने मान्छे
दिन्छु।
एडिटेड गरेको यो फोटो।
ठिक छ, तिम्रो कुरा पनि ठिकै छ।
म नि कुनै
कागज लिएर आओस्, म दिन्छु।
यहाँ बस।
काम म भाग्दिनँ
ल
एक रुपियाँ
सर।
होइन
म
खान्न म उसको पैसा,
अरे,
नि म
म दिन्छु।
ल
नेपाल भूमिमा जन्मेको
साथीले
यहाँ आउनु त
मान्छे हो, म
मार्फतबाट तिमीलाई पैसा
बहिनी,
गोर्खाली हो, म अरू कुरा जान्दिनँ।
पठाए, त्यो साथी उहाँले झिकाउनुहुन्छ।
बस न बस न भनेको, बस न, नाच्नु
अनि उसले कस्तो कस्तो झुटो झुटो आएर बोल्दैछ अघिदेखिको।
म किन अत्तालिनु?
हो कागज लिएर आओस्, म दिन्छु। अब योभन्दा बढी बोल्नु जान्न
म अत्तालिने के भागे जस्तो लागेको
अनि यो चाहिँ
यता
भयो अब।
यिनीहरू चाहिँ के झुटो हो?
बस, यता बस।
कहिलेसम्म दिन्छौ त?
यिनीहरू सबै झुटो
हजुर कागज
कहिलेसम्म दिन्छौ?
यिनीहरू।
लिएर आओस् न, म दिइहाल्छु नि।
ल एउटा यहाँ बस,
कागजको कुरा होइन, उहाँले साथी मार्फत तिमीलाई पैसा 30,000 पठाएको छ।
त्यो साथी मार्फतको होइन, यस्तो यो झुट मान्छे यसले जे पनि बोल्नु सक्छ, जसलाई जे पनि भनेर बोलाउनु सक्छ।
यहाँ मुना, मुना यहाँ बस न बहिनी, मुना बहिनी, मुना बहिनी बस्नु त, मुना बहिनी यहाँ बस।
कागज लिएर आओस्, म कागजसँग बोल्छु, त्यो मान्छेको मुखसँग न त्यो म बहस गर्दिनँ।
ल यहाँ, ल यहाँ म अब कुरा गर्छु। ल ल यहाँ बस्नु मुना।
कागज लिएर आओस्,
ओए मजाले होइन है, कानुनी हिसाब बुझ है, कानुनी हिसाब बुझ है।
त्यस्तो लाग्छ भने नि सर ठिकै छ, यो समाजमा जाउँ होइन, त्यो समाजमा थाहा हुन्छ मैले कति के गरेको
यहाँ नि माइक्रोफोन त्यत्तिकै फ्रीमा
ल समाजले
गरेको होइन भने।
आएको होइन नि बहिनी, माइक्रोफोन नि त्यत्तिकै फ्रीमा होइन नि, होइन?
देखिसक्यो, समाजले देखिसक्यो ल ल अब सुन, अब सुन्नुहोस्।
प्लिज नोटेड गरेँ होइन, साँचो पोइन्ट बोल्नु
अब यो बहिनीलाई तपाईँले श्रीमती मानिसकेको, यिनको बिहे दर्ता कहिले गर्ने ल भन्नुहोस्?
पक्कै पनि दाजु। कहिले गर्न चाहन्छ उसले?
समय आएपछि गर्छु, मलाई जहिले मनपर्छ।
होइन,
उसले कहिले गर्न चाहन्छ त्यो भन्नुहोस्,
बिहे दर्ता गरोस् कि नगरोस्? उसँग गर्ने नगर्ने?
किन नगर्नु,
गर्ने तत्कालै गर्नु पऱ्यो नि, तत्कालै हुन्छ।
कहिले गर्न चाहन्छ दाजु?
किन गर्नु तत्कालै?
होइन तपाईँ भन्नुहोस् न, कहिले? भोलि गरिदिउँ, भोलि गरिदिउँ, भोलि गरिदिउँ,
भोलि गरिदिउँ,
तर
ल भोलि गरेँ।
भोलि गरिदिउँ।
म गर्दिनँ।
अब
बिहे दर्ता नगर्ने किन?
किनकि उसले पैसा उसलाई लुट्नु पर्ने छ, उसको धन सम्पत्ति यति छ लुट्नु पर्ने छ।
खोइ मलाई थाहा छैन। त्यसो होइन बिचरा, त्यति नराम्री मान्छे चाहिँ होइन यो,
के बोलेको यसले भन्नु त ल। फेरि
तिमीले उसँग बिहा गरेर आएपछि बिहा दर्ता गर्नुपर्छ पर्दैन?
त्यति नराम्री मान्छे चाहिँ होइन है,
गर्ने अब हाम्रो जुन घरमा सिन्दुर पोते
त्यति नराम्री
अनि किन गर्दिनँ
नै भएको छैन,
मान्छे होइन सर,
भन्छौ त नि?
अनि त्यहाँनिर अब मिलाउनु पऱ्यो नि त दुईजनाको ब्यालेन्समा।
त्यति नराम्री मान्छे चाहिँ होइन, त्यति नराम्री मान्छे चाहिँ होइन है यो।
के त्यो बेदर्ता नै मात्र गर्नु ठुलो कुरा हो र?
अनि
अब हेर्नुहोस् त ल समाज, हामीले एकछिन, हामीले कुनै गलत कुरा प्रश्न
बुढाबुढी त अब सँगै भइसकिसकेपछि त्यो बेदर्ता नै मात्र हुँदा त
कानुनी रूपमा गर्नुपर्छ।
गऱ्यौँ, कुनै गलत प्रश्न गऱ्यौँ ल भनिदिनु समाजमा।
बुढाबुढी हुँदैन नि त। भइसकिसकेपछि यसले के बोल्दैछ, छोडिदिने
बिहे गरेपछि बिहे दर्ता गर्नुपर्छ, उसको भविष्य सुरक्षित हुन्छ हुँदैन?
उसको कुरा नगर तिमी, उसँग बिहा दर्ता
म छु
यदि
गर्छौ गर्दैनौ?
भोलि गरिदिन्छु म,
किन गर्नुपर्छ नि, त्यो समय आएपछि गर्ने, त्यो नगर्ने भनेको कुरा होइन नि त।
बिहे दर्ता गर्दाखेरि उसको भविष्य सुरक्षित हुने कुरा हामीले गलत सोध्यौँ? यो भनेको त अहिले त अवैधानिक जोडी हो नि त।
भोलि नै
वैधानिक त लिनलाई बिहे दर्ता गर्नु भन्ने नराम्रो कुरा हामीले भन्यौँ।
यहाँ सुन हरि, यो बहिनीको चरित्र हीन भने भोलि तिमीलाई छोडेर उड्ने हिँड्न सक्छ।
एकदम पोजिटिभ पोइन्ट हो बिचरा। म यसलाई सम्हाल्छु, किनभने बिग्रिने मान्छेलाई मैले सुधार्ने मेरो कर्म हो, म समाजसेवी मान्छे हो।
बिहे दर्ता गरिदिनुहुन्छ?
किन गर्दिनँ? सम्पत्ति बेदर्ता, सम्पत्ति पनि दिन्छु, बेदर्ता कुरा गर्नु
ल ल ठिक छ, त्यसो भए डन डन। तिमीले पनि बहिनीले पनि के छ यहाँ बस,
बस बस ए हरि, ए
बस न हौ, बस।
ए
ल अब उसको भनाइ धेरै आएन, उसको बहिनी मुना, मुना
यो भाइको ठाउँमा अर्कै भयो, तिमीलाई अहिले यहाँ अर्कै व्यवस्था हुन्छ।
त्यस्तो के व्यवस्था म पनि हो, म पनि
किन हुन्छ त्यो व्यवस्था हुने
गल्ती
व्यवस्था।
भने ल्याओस् न,
गरेपछि हुँदैन, अर्काको बुढी ल्याउनु पाइन्छ?
कसरी हुन्छ? प्रमाण लिएर आओस् ल, त्यसको बुढी हो भने।
लु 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 लु,
किन प्रमाण छ? उसले फोटो देखाइरहेको छ।
के फोटोले हुन्छ? भोलिको दिनमा कानुनमा गएर ल देखाओस् त
त्यस्ता फोटो नि जोडिन पाइन्छ।
तिमी छेडाजी नसम्झ, अर्काको बुढी ल्याएर
त्यसको फोटो, कानुनमा गएर त्यसले त्यो फोटो देखाओस् न।
अबै थर्कायो मलाई त। ल ल ल ल ल ल ल ल,
थर्काउनु होइन, उस्तै मान्छे यहाँ तिमीलाई अर्कै हालत हुन्छ।
हुन्छ
कुन हालतमा मृत्युमासम्म पुग्छ होला होइन? मृत्युमा म ओके,
तिमीलाई तिम्रो बुढी अर्कोले लगाउने तिमी बाँकी राख्छौ?
जायज कुरा है,
समझदारीमा होइन। अझै पनि म भन्छु, यो कसैसँग गयो भने मेरो 1 लाख 2 लाख खायो भने पनि यसको भलोको लागि म त्यत्तिकै 5 लाख रुपियाँ छोडिदिन्छु।
जायज कुरा
ल भयो, सक्छौ तिमी मुलाङ्घरे
तिमी जस्तै मान्छे अरू हुन्छ त?
त्यो छोड्नुपर्छ भन्ने जरुरी छ त कि होइन?
होइन, म छोडिदिन्छु। मेरो विषयको कुरा,
तपाईँ छोड्नुहुन्छ
तिमी जस्तै मान्छे अरू हुन्छ त?
म नि धन सम्पत्तिमा म धन सम्पत्तिमा
त्यो छोड्ने कुरा छोड्दा कसो होइन,
लु भयो भयो सर, यति अब यतिमै क्लोज गर्नुहोस् न ल।
म धन सम्पत्ति भएको मान्छे पनि होइन, होइन, धन सम्पत्ति भएको मान्छे पनि होइन, होइन, धन
क्लोज गर्नु त त्यो अलिकति क्षतिपूर्ति दिने कुरा गर्नु।
के को क्षतिपूर्ति?
सम्पत्तिको मान्छे पनि होइन म, होइन, धन सम्पत्तिको मान्छे पनि होइन सर, होइन। तर नि होइन, किनभने मान्छेलाई नि सुधार्ने मौका पाउनुपर्छ क्या। कसैले मैले सुधार्ने मौका उसलाई पाएको छु होइन, उसले मैले 5 लाखै रुपियाँ खायो भने, 5 लाख होइन 10 लाख खायो भने दिन्छु म।
त्यही त ठिक छ त। हामीले 10 लाख खाने मान्छेले एउटा चाहिँ सुन्नु न, एउटा श्रीमतीको लागि एउटा बिगो तपाईँलाई 30,000 आइसी माग्दैछ भनेको
ल ल च्यालेन्ज चाहिँ गरेँ, त्यस्तो कुरा नगर्नु न।
अह, एक रुपियाँ दिन्न, उसले दिन्छु भने पनि म एक रुपियाँ दिँदिनँ।
त्यो पोइन्टमा हुन्छ क्या सर, पोइन्टमा हुन्छ क्या कुरा। किनभने तपाईँलाई रिस छ भने नि चारमा पनि तपाईँलाई नि गाह्रो हुन्छ क्या होइन, तर खुसी छ भने नि करोड पनि सहज हुन्छ क्या सर है।
कागज लिएर आओस्, कागज लिएर आओस्। उसले दिनु खोज्छ कि, तर म दिन्न। लिएर आओस्, कागज लिएर आओस्, म दिन्छु। तुको तु म दिन्छु,
ल म यति भन्न चाहेँ,
ल अब यो लेनदेनको कुरा
तुको तु म दिन्छु। कागज लिएर आओस्, उसले दिनु खोज्यो भने म दिन्न, सिधा भनेको म दिन्न।
बुझ्नुभयो नि, बुझ्नुभयो सर मैले भनेको?
एकछिन दर्शकवृन्द, यहाँ जो चाहिँ उहाँको पूर्वपतिले क्षतिपूर्ति माग्नु भएको थियो, त्यो क्षतिपूर्ति उहाँले दिन्न भनिसकेपछि अब हामीले के छ भने यो कुरालाई यत्तिकै छोड्न मिल्दैन
बस बहिनी बस।
मन हुनुपर्छ क्या सर।
र यो कुरालाई यत्तिकै छाड्न नमिलेकोले यहाँ समाजलाई हामी सोध्छौँ। अब अहिले जुन क्षतिपूर्ति उहाँले मैले विगतमा जे जति उहाँलाई खर्च गरेँ, तर लास्ट टाइम मैले 30,000 आइसी पठाएको दिए हुन्छ भन्यो, मिल्ने कुरा होइन। यसै ओ भाइ बस न, बस्नु न यार, होइन। अब यो अवस्थामा लु भन्नु, यो अवस्थामा हामीले अब यो अवस्थामा हामीले के गर्नुपर्छ उहाँहरूलाई ल भन्नु, तपाईँहरू सल्लाह दिनु त के?
ल भन्नु त ल, के गर्नुहुन्छ?
होइन, एउटा कुरो यो बहिनीले अब यो कुरो नि जस्तै यहाँ यो बहिनी यो भाइले धेरै पैसा पठायो होला, त्योसँग उसँग त्यो प्रमाण छैन होइन, रहेको कुरा 30,000 रुपियाँ, त्यो 30,000 अर्कोको हातबाट उसलाई दिएको व्यक्ति छ हो, उसले ठुलो डिमान्ड पनि गरेको छैन।
व्यक्ति छ होइन, प्रत्यक्ष
उस्तै भए तिमीलाई त्यत्रो सुनको सिक्री लगाइदिए भन्थ्यो होला, मैले यति दिएँ भन्थ्यो होला होइन, तर त्यो प्रमाण नभएकोले उसले धेरै डिमान्ड गरेको होइन, उसले 30,000 आइसी रुपियाँ मिल्ने कुरा हो होइन भन्नु त।
मिल्ने कुरा हो,
त्यो पैसा उसले प्रमाण जुटाएर लिखित नभए पनि तिमीलाई अर्को थर्ड पर्सन मान्छेले त दिएको हो त्यो पैसा, त्यो मान्छे पैसा त्यो मान्छे झिकाएपछि त उसले दिनु पऱ्यो नि।
दिएको दिनु पर्यो। अब भनेपछि अब हामीले प्रहरीलाई जिम्मा दिँदा हुन्छ यति बेला। यो घटना यहाँ हामीले भनेको सल्लाह मानेन, नभए प्रहरीलाई जिम्मा दिउँ है, प्रहरीलाई जिम्मा दिउँ,
यसो गरौँ न, यसलाई यसो गरौँ, अब यो बहिनीले यो भाइले कहिलेसम्म ल्याउँछ त्यो मान्छे?
प्रहरीलाई जिम्मा दिउँ, कानुनलाई जिम्मा दिउँ। त्यो मान्छे त आइहाल्छ नि, त्यो मान्छे भोलि
आइहाल्ला भने पनि अहिले त्यसलाई छोडिदिउँ, थानाबाटै झिकाउँ न होइन।
अनि एकचोटि उता जिम्मा दिउँ कि कानुनी रूपमा।
भयो, अब यस्तो विषयमा हुँदैन।
ल सुन्नुहोस्, ल अब हामी तपाईँहरूलाई हामी के आह्वान गऱ्यौँ भने तपाईँहरूलाई हामीले भनेको मान्नु भएन, अब कानुनी रूपमा तपाईँहरू कानुनी रूपमा मिल्नुहोस्।
भयो ल सर। हजुर, जाने कानुनी रूपमा कानुनमा पठाउनु। म पनि जान्छु कानुनसँग, म पनि लड्छु, जानु।
हामीले भनेको मान्नु भएन, हामीले भनेको मान्नु भएन होइन।
हजुर, म मान्दिनँ, म कानुनमा लड्छु।
अब तपाईँ कानुनी रूपमा तपाईँहरू गर्नुहोस् होइन, अब सम्बन्धित ठाउँमा जाउँ होइन,
हजुर हजुर
मेरो दिदीले भनेको माने, म अरूको केही मान्दिनँ।
त्यहीँ गएर तपाईँहरू चाहिँ अब कानुनी रूपमा तपाईँहरूलाई कानुनले नै व्यवस्थापन गर्छ। अब हामीले भनेको मान्नु भएन तपाईँहरू, हो कि बहिनी?
हजुर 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 हजुर।
मान्नुभयो त मान्नु भएन?
म अनि एक रुपियाँ दिँदिनँ, यसले प्रमाण ल्याओस् न, म दिन्छु भन्दैछु त, मैले दिन्न भनेको छुइनँ नि त।
त्यही त प्रमाण त उसले मान्छे ल्याउँछ त, पैसा तपाईँलाई हेर्छ
मान्छेले म मान्छे मुखले म उयो मलाई कागज चाहियोस्।
होइन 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 होइन, पैसा सुन्नुहोस्, पैसा दिने क्यास दिने मान्छे आइसकेपछि त्योभन्दा ठुलो प्रमाण अरू तपाईँलाई के चाहियो?
होस्, हो, कानुनमा गएर देखाओस् त, कानुनले मान्छ त्यसको मुखले बोलेको।
तपाईँलाई कानुन जान्ने, तपाईँ यत्रो कानुन जान्ने भएको महिला भएर तपाईँले किन यसरी बिहा गर्दै छोड्दै हिँड्नुभयो?
व्यावहारिक हुन्छ नि त बहिनी।
त्यो मलाई जवाफ दिनुहोस् त ल।
दिदी मलाई तिर्खा लाग्यो, म बाँच्न पाउँदिनँ,
तपाईँ यत्रो कानुन जान्नु हुँदो रहेछ, कानुनको बारेमा तपाईँ धाक लडाउनुहुन्छ।
तपाईँले के बोल्नु भएको तपाईँलाई थाहा छ?
तपाईँ सुन्नु, तपाईँ
मैले बिहे गर्दै छोड्दै भन्नुभयो, कतिजनासँग बिहे गरेर छोडेको देख्नुभयो?
ए अहिले देख्यौँ त,
के बोल्नु हाँस्नु कोहीसँग नपाउने?
तपाईँले बोलेको रेकर्ड छ, मेरो जेठा श्रीमान अर्कै छ, कहाँ बेदर्त छ पनि भन्नुभयो, हो कि होइन?
पानी ल्याउ न फ्रिजबाट है हरि है।
ऊ कान्छ, मेरो जेठा अर्कै छ,
अनि ऊ चाहिँ माइलालाई किन धोका दिनु?
माइला न साइला म जान्दिनँ को हो,
अनि हो
बस बस
छोडिदिनु अब सक्यो होइन, भयो होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले हामीले सल्लाह सुझाव गर्दा नमानिसकेपछि कानुनी रूपमा तपाईँको यो प्रोसेस अगाडि बढ्छ। तपाईँले अब कानुनलाई पनि यही भन्नु होला, हामीलाई जो भन्नुभयो त्यही भन्नुहोस्।
म भन्दिनँ, म कानुनमा गएपछि म त्यही हिसाबले उयो गर्छु। यहाँ चुप लाग्दिनँ, म जे बोल्नुपर्ने छ म त्यही बोल्छु नि कानुनमा पनि, फेरि कुन तरिकाले बोल्नुपर्ने हो भनेर।
कानुनमा गएर चाहिँ चुप्प लाएर बस्ने, त्यही बोल्नुहुन्छ। ल अब तमाम म यहाँ समाजका दाजुभाइ दिदीबहिनी, आमाहरू, आमा दिदीबहिनीहरू, म हजुरहरूलाई एउटा सल्लाह मागेँ कि यो हामीले त मिलाउने प्रयास गरेको हो नि त, केही एउटा क्षतिपूर्ति सामाजिक नियमले होइन, अब एउटा मान्यता प्रथाले उसले उहाँले धेर पनि मागेको होइन, मैले पछिल्लो समयमा 30,000 क्यास भारू पठाएको, त्यो फिर्ता एकछिन पर्खिनु, एकछिन पर्खिनु, एकछिन पर्खिनु न होइन भन्दाखेरि अब उहाँहरू नमानिसकेपछि अब हामीले उहाँलाई कानुनमा जिम्मा दिनुपर्छ पर्दैन ल भन्नु?
कसरी चाहिँ दिनु हो क्षतिपूर्ति चाहिँ? ओ यो उता राख उता।
कानुनमा जिम्मा दिनु पऱ्यो नि त, हो कि होइन? समाजले भनेको नमानेपछि ल म तमाम दर्शकवृन्दलाई के भन्न चाहन्छु भने उहाँहरू हामीले भनेको सल्लाहमा आउनु भएन, तथापि हामी अब कानुनी प्रोसेसमा उहाँहरू जानुहुन्छ र कानुनी प्रक्रियामै उहाँहरू मिल्नुहुन्छ भन्ने कुरा यहाँ भइसकेको छ।
भयो अब स्थगित।
समाजले पनि यही सुझाव दिनुभएको छ भन्दै तपाईँहरू फला पराउनुहोस् र हामी उहाँहरूलाई यहाँको समाजले यति राम्रो सल्लाह दिनुभयो, उहाँ दाइले पनि उहाँ दाइले पनि अति राम्रो सल्लाह दिनुभएको, तर उहाँहरूले टेर्नु भएन, मान्नु भएन। सो उहाँहरू अलिकति अहिले साँच्चै भन्नुपर्दा अलिकति त्यो कुरा परीक्षणमा नि आउँछ होइन, खानपान पनि उहाँको ठिक छैन, अहिले अलिकति मद्यपान गरिराख्नु भएको छ, त फेरि यस्तो अवस्थामा धेरै बहस गर्ने अवस्था पनि छैन। सो हामी यो कुरा चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
के भन्नुहुन्छ तपाईँ यहाँको अब हजुर
ल
अब के छ भने नि बहिनीको कुरा के भयो भने यहाँदेखि त्यो भाइले कति पैसा पठाएको त्यसको लेखाजोखा छैन, त्यो म खोज्दिनँ भन्ने कुरा भयो। त्यसको आधिकारिक पनि भाइले राख्नु भएको रहेनछ। नभइसकेपछि पछाडिको अवस्थामा त्यो भाइले 30,000 रुपियाँ पठाएको, त्यो पठाएको पनि साथी मार्फत पठाएको होइन।
हामी आर्यन सिग्देल र फेरि वीरपना
त्यो पैसा चाहिँ साथीलाई झिकाएर त्यो साथीले पैसा पठाएको हो भनेपछि उहाँले तिर्नुपर्छ होइन।
हो, कानुनी रूप चाहिन्छ नि होइन, कानुनी रूपमा हामी
कति वर्ष यो भाइसँग बस्नुभयो तपाईँ?
कानुनी रूपमा होइन,
3 वर्ष हामी काम गरेर बसेको। ल म त त्यो साथीको मुखबाट त म त सुनेको त म दिँदै दिँदिनँ, कागज लिएर आओस् अनि म दिन्छु।
कानुनी रूप कागज
कागज लिएर आओस् म दिन्छु।
पैसा पठाउँदा कागज गर्छन् त कस्तो कुरो गर्नु, उता श्रीमती थिइन् नि त त्यो अवस्थामा त।
के
भए पनि अनि पठाउँदाखेरि त त्यतिकै पठाइदिँदैन थियो होला नि त।
श्रीमतीलाई कसैले तँलाई म पैसा दिँदैछु भनेर कागज गर्दैन, तर उसले स्वीकार्नुपर्छ। त्यो भाइले पनि अस्तिदेखि मसँग पनि आयो यो भाइ होइन, उसले मैले भने तिम्रो श्रीमती अब अर्कोसँग गइसक्यो भने तिमीले श्रीमती खोजी नगर, तिमीको लेनदेन र उसले राम्रो तरिकाले चाहिँ सम्झौता दिछन् भने तिम्रो त्यो रकम चाहिँ तिम्रो फिर्ता हुनुपर्छ भनेर चाहिँ मैले पनि त्यो
होइन, म कागज लिएर आओस्, म तुक्को
कागजको कुरा नगर्नु न।
हुँदैन, मलाई कागज चाहियो।
दिदी अब के गर्नु लु भन्नु?
म कागज लिएर आओस्, म तुक्को म दिन्छु।
दिदी अब के गर्नु लु भन्नु?
अब केही हुँदैन।
रोगी एउटा बिरामी रहेछ होइन, बिचरा उसलाई जब उसलाई त्यो बिरामी अवस्थामा उसको श्रीमतीको आवश्यकता भएको बेलामा उसले छोडेर अर्कैसँग तपाईँसँग इक्स गर्न थालिसकेको रहेछ। त्यो बेलामा बिचरा ऊ बिरामी भएर बेडमा त्यहाँको आफन्तले उसलाई उपचार गर्यो, किनभने मैले त्यहाँको ब्याकग्राउन्ड गरेर बुझेको।
भयो छोडिदिनु, यसले मलाई होइन, यो नभएको कुरा हो नि त, मलाई मनै पर्दैन नि त।
लाग्यो तिमी।
तिमी मलाई उ नगर, तिम्रो बाबा खस्ता होइन,
दिदी तपाईँ बोल्नु, तपाईँको अधिकार छ।
यत्री थियौ हामीले, मलाई त सबै उनीहरू उसको भाइ सानो थियो, उसको खस्दाखेरि अहिले भगीमा आएकी छोरी रहेछ भनेर थाहा पाउँदा म त तिन छक्क परेँ। बिकुमारीको भदैनी हुन्छ, उसको यिनीहरू आसामपट्टिबाट आएको बाउ बिचरा आरा चिर्थ्यो, बाउ जन्डिस लागेर मऱ्यो, यिनीहरू साना साना थिए। मलाई सोध्नु न, नारी विकासमा संस्थामा सदस्यता थिइन्।
हो दिदीलाई
अनि यिनीहरू साना साना हुँदाखेरि बिचरा सासूले नहेर, उसको हजुर बोजूले नहेर्दा हामीले चामलहरू उठाएर उ गरेर अहिले आएर चाहिँ उनको यी यस्ता ब्याकग्राउन्ड कुराहरू सुन्दाखेरि म नै तिन छक्क
दिजु मैले के गर्नु न्याय गर्नु?
तपाईँले अब उसलाई स्वीकारेर ल्याएको छ, त्यो 30,000 रुपियाँ उसले मेरो भनेर दाबी गर्छ भने त्यसमा तपाईँले पनि सल्लाह गरेर त्यो भाइलाई चाहिँ भरपुर गर्नुपर्छ। मैले जानेको किनभने श्रीमतीलाई कसैले
एक रुपियाँ दिनु, 30 रुपियाँ होइन,
त्यसरी हुँदैन बहिनी।
म दिँदिनँ, म कागज लिएर आओस्, मैले खाएकै छुइनँ, लिएर आओस्, म दिन्छु, म दिन्छु दाजु, उसले लिएर आयो भने
तिमीलाई उसको साथीले उसको साथी मार्फत पैसा पठाएको हो,
मार्फतबाट पठाएको होइन, त्यो मार्फत पनि पठाउने खालको कस्तो खालको मान्छे छ तपाईँहरू पनि देख्दाखेरि थाहा पाउनुहुन्छ होला। तर मलाई कागज लिएर आऊ, मैले पठाउँदाखेरि त कागज त चाहियो नि त होइन। उसले मलाई त सिक्किमबाट पठायो अरे,
विश्वासले गर्दाखेरि कागजपत्र काम हुँदैन।
विश्वासले पठाए पनि कागज त हुन्छ नि त। हो त्यो लिएर आओस् न, म यसलाई तुको दिन्छु, देखाओस्, तुको दिन्छु म, कागज लिएर आओस्। तर म कसैको मुखको भरले कसैले भन्दाखेरि म दिँदिनँ, एक रुपियाँ दिँदिनँ म। उसले दिनु खोजे पनि म एक रुपियाँ दिँदिनँ।
दाजुभाइसँग मागेर हुन्छ कि कसो गरेर हुन्छ कि उसले त
दाजुभाइ कागज लिएर आओस् न, अहिले कहिले तुको म दिन्छु। कागज लिएर आओस्।
भाइ यो
हरिसित आएपछि त पैसा बाल्ने भयो कि क्या हो तिमी त? हरिसित आएपछि पैसा बाल्ने भयो कि क्या?
कति त्यो 30 लाख त मागेको होइन,
अनि यी नानी यति रहेछन् भनेर मैले
अनि त 30,000 तिमीले खाएकै हो भने त तिर्दिनु नि त।
म दिन्छु भन्दैछु त, कागज चाहिँ लिएर आऊ।
अनि तपाईँ श्रीमती भएर त्यतिखेर साथीको हातबाट पैसा लिएर आएको छ, अनि कसरी कागज ल्याउँछ? श्रीमतीले पैसा दिँदा पनि कागज बनाउनु पर्ने। अब
भयो भने भइगयो नि त।
किन त्यो पठाउँदाखेरि त कागज चाहियो त, फ्रीमा जान्छ।
कागज कसरी दिन्छ ल श्रीमतीले पैसा दिँदा?
श्रीमतीलाई पैसा लगेर देऊ है भनेर साथीले भन्दाखेरि लगेर हातमा तिमीलाई दियो कि तिमी जिद्दी गर्दैछौ कि तिमी उसको म पहिलेको श्रीमती हुँदै होइन भन्नु पर्यो कि तिमीले?
मैले त्यस्तो भन्नु खोजेको होइन, एउटा उयो पैसा हाल्दाखेरि त एउटा कागज त हुन्छ नि त।
पैसा त बोकेर ल्यायो नि उसले, ल्याएर तिमीलाई
उसले हालिदिएको भनिरहेको छ नि त होइन?
हालिदिएको
पैसा मागेको छैन, हालेको पैसा मागेको छैन।
उसले साथीलाई मैले पैसा पठाएको पैसा चाहिँ त्यो चाहिँ पैसा उसले चाहिँ मलाई रिटर्न दियोस्, अब उसले लानु नलग्नु लगिसक्यो भनेको छ है, उसले नराम्रो भनेको छ त्यो भाइले।
ब्याङ्कबाट पठाएको मैले कागजपत्र निकाल्न सकिनँ, हातबाट पठाएको मान्छे छ त्यो चाहिँ दिनु भनिरहेको छ भाइले।
भनेको छ उसले।
उताबाट ब्याङ्कबाट पठाएको
मान्छेलाई आएर साँच्ची भएको भने यसले दिनुपर्छ।
यहाँ आउनुहुन्छ, त्यही छ यहाँ।
म्यानेज गरेर हेर, अर्काको उ गर्नु हुँदैन। तिमीले खाएको भए चाहिँ तिम्रो श्रीमती उसको श्रीमती तिमीले खायौ खायौ, त्यसमा हामीले भन्न हुँदैन। तर तिम्रो दाजुभाइलाई माथि लगानी
एक पैसा पनि म हरिको पैसाबाट म दिँदिनँ, तर कागज लिएर आओस् म तुको तु दिन्छु, त्योभन्दा जान्दिनँ। भयो
छैन त्यसरी क्या यो कोठा त्यसरी थुनेर मिल्नुहुन्छ
किन? हामी चाहिँ दिनभरि यहाँ बस्नुपर्ने काम छैन पैसा दिनुहुन्छ?
अनि गल्ती गर्ने पैसा दिन्छौँ नि त, बस्नु न।
खोइ कति दिनुहुन्छ ल्याउनु त ल?
बस्नु न, अनि म भन्छु ल, त्यहाँ बस्नु न।
किन बस्नु भन्नु पहिले?
पहिले बस्नु न। अब के गर्नुहुन्छ? अब पैसा त दिनु पर्यो नि तपाईँले जुन चाहिँ
दिन्न हौ, दिन्न दिन्न, कागज लिएर आओस् म दिन्छु भन्दैछु, म दिन्न।
पैसा दिँदैन होइन, योसँग टिको टालो गर्नुपर्ने के तरिकाले गर्नु, जिम्मा लगाइदिउँ चलिदिउँ त्यसमा।
किन जिम्मा लगाइदिनु पर्ने? मेरो घरपट्टिबाट उयो सिकारिसकेको, उसको घरपट्टिबाट सिकारिसकेको, कसले चाहिँ जिम्मा लाउनु पर्यो? अब जिम्मा त लगाइसकिसकेको छ त, भइसकिसकेको छ त, किन जिम्मा लाउनु? के हामी यहाँ लुकेर उयो ढाँटेर छलेर बसेको हो र?
त्यसो भए त अनि मैले यसरी बिहे गरेँ भनेर घरमा सुनाउनु पर्छ नि त। अनि त्यो किन अब यसो धोका दिएर यसो टट्पाइराख्नु?
यो मादर चाहिँ म यसलाई चिन्दिनँ, म को हो यो?
अनि तिन दिन तपाईँसँग नाङ्गो फोटोहरू छ त उसँग, कसरी भयो त्यो फोटोहरू?
कुन फोटो छ अरे?
दुईजनाको नाङ्गो नाङ्गो फोटोहरू पनि छ, पुरा कोठामा, एउटै कोठामा बसेको फोटोहरू छ।
के अब तपाईँसँग पनि म यहाँनिर यसरी फोटो खिचेँ के अब तपाईँ र मलाई पनि नराम्रो आरोप लाउनुहुन्छ फोटो खिच्दैमा?
होइन, यहाँ सुन्नु, के अरे नाङ्गे फोटोहरू बसाउनु भएको छ।
कसरी चाहिँ त नाङ्गो फोटोलाई देखाउनु?
ए अघि भाइले देखाएको छैन, यहाँ भिडियोमा सब क्याप्चर भएको छ।
होस् गर्नुभयो कि अब यसलाई म कस्तो गर्छु, यसले मेरो हुन्न होइन, यसले मलाई कस्तो गर्दा भन्नु त ल, भन्नु न। अब घर यहीँनिर, मेरो माइत त्यहीँनिर, मैले बसेर खानुपर्ने यहीँ, यसले मलाई कस्तो गरेको?
अब के गर्नुहुन्छ कस्तो गर्यो होइन क्या बहिनी, तिमीले उसँग कि त अब पुरा डिभोर्स गरेर आउनु पर्थ्यो होइन, अब तपाईँले डिभोर्स पनि गर्नुभएको छैन।
के आधारले गर्नु डिभोर्स? के डिभोर्स गर्नु भन्दैमा त्यतिकै हुन्छ डिभोर्स?
तपाईँले अनि पुरा गर्नुहोस्, त्यहाँनिर समाजले मिलाएर तपाईँले समाजहरूले तपाईँले भाइ टिका के अरे टिका लगाइदिएको छ, सिन्दुर पोते लगाइदिएको छ।
हो त्यो भएको भए हुन्थ्यो नि त। अनि जब मेरो एउटा बुढासँगको त उयो लेखिदिनु छैन र डिभोर्स भएको छैन, कुन आधारले डिभोर्स पनि गर्नु?
हो तिनीहरू
भोलि तिमीलाई हरिले छोडिदियो भने के गर्छौ?
उसले मलाई छोड्दैन। अब भाग्यमा के छ के छ म जान्दिनँ।
छोड्दैन, हिजो अस्ति पनि उसले नेवारले ल्याएको थियो, के गर्छौ?
ल अब भन्नु।
अनि लु भन त, तिमीलाई त्यसले छोडेर तिमी बेदर्ता गर्न मान्दिनौ?
होइन, मान्छु कि।
हिजो अस्ति भर्खर पनि उसले ल्याएर केटीले छोडेर हिँड्ने उसको गल्ती हो, केटीले छोडेर हिँड्नु होइन।
मान्छु होइन,
तर तिमीले पनि त्यसरी नै हरिलाई, यो हरि भनेको मेरो भाइ हो, भोलि तिमीले छोडेर हिँड्यौ भने तिमी दिनरात मातेर हिँड्छौ होइन?
आमाले दिदी बहिनीले मलाई छोड्दैन, उसले छोडेर के भयो?
आमा दिदी बहिनीले चाहिँ उयो गर्छ।
ल अब
भयो, छोड्नु अब।
आमा दिदी बहिनीले
कुन हिरो नि यो?
जलसा जलसा
होइन नि भाइ, सिरियसली सोच नि फेरि।
म कमेडी हो, सिरियस
भयो, हटाउनु है छिटो।
तपाईँ कुन हिरो नि अरे?
म सिरियस पनि हो।
ए भयो दिदी, भयो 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 क्या, भयो भयो भयो।
यहाँ बस, यहाँ बस। अब त्यो 30,000 पनि यो भाइले नखोज्ने। तिमी र हरिलाई एउटा यसो गरौँ, यसो गरौँ,
एउटा सेल्फी चाहियो।
एउटा यस्तो यहाँ सुन्नुहोस् है, यत्रो भद्र भलामी भेला हुनु भएको छ होइन, उहाँलाई
भाँडाकुटी खेलेको होइन नि त।
हो हो,
एउटा कसैले अलिकति सिन्दुर ल्याइदिन सक्नुहुन्छ?
ल ल ल ल कसैको
ल please. Thank you thank you.
सिन्दुर कसैले ल्याइदिन सक्नुहुन्छ?
तिमीले किन, तिमी मेरो दिदी सिन्दुर किन ल्याऊ यहाँ?
उता दोकानबाट सिन्दुर लिएर आउँछ।
मुखले बोलेर मात्रै हुन्छ। ल्याऊ ल्याऊ।
सिन्दुर छ कि छैन घरमा?
ल ल अहिले सिन्दुर पोते आओस् होइन। ल अब उसले माया मारिदियो
सिन्दुर पोते, सिन्दुर
हो।
म भने उसलाई
अब म तपाईँलाई एउटा कुरा
एकछिन, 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 एकछिन सर, यहाँ सुन्नु है। त्यो भाइले 30,000 पनि सेक्रिफाई गर होइन, अब यो भाइ बहिनीलाई म शुभकामना दिन्छु जीवन दाम्पत्यको लागि, उहाँहरूको फलोस् फुलोस् होइन।
हो हो, दाम्पत्य जीवनको लागि।
अब म छोडिदिन्छु।
ल यत्रो मान्छे।
यहाँ सुन चुप्ली।